नमस्कार दिदी।
नमस्ते।
म सागर पौडेल, नेपाली विकास समाजबाट ल्याब टेक्निसियन। म चाहिँ आज हजुरकै घरमा 40 वर्षभन्दा माथिकाको चाहिँ सुगर नाप्न आएको है। खाली पेट हुनुहुन्छ नि?
हजुर, खाली
हो। अनि हामीले सुगर नाप्नुभन्दा अगाडि चाहिँ कम्तीमा नि 8 घन्टादेखि त 12 घन्टासम्म चाहिँ खाली पेट हुनुपर्छ। म चाहिँ अब त्यो नाप्नुभन्दा अगाडि चाहिँ एउटा मन्जुरीनामा लिनुपर्ने हुन्छ है। अनि हामीसँग एउटा रजिस्टर बुक पनि छ, त्यसमा चाहिँ तपाईँले साइन गरेर चाहिँ हजुरको मन्जुरीनामा दिनुपर्ने हुन्छ है त।
हजुर, हुन्छ।
हस्, तयारी हुनुहुन्छ नि?
हजुर।
हस्, हामीले 40 वर्षभन्दा माथिको उपस्थित व्यक्तिको घरमा गएर उहाँको मन्जुरीनामा अनुसार हामीले ग्लुकोमिटरको प्रयोग गरेर फिङ्गर प्रिक मेथड, यसको अर्थ हो कि उम्लाको टुप्पामा कोपेर हामीले उहाँहरूको सुगर जाँच गर्नेछौँ। अब हामीलाई सुगर जाँच्नुभन्दा हामीले पहिला के कुरामा ध्यान दिनुपर्छ भन्दा चाहिँ हामीसँग सुगर जाँच्न चाहिने सम्पूर्ण उपकरणहरू हामीसँग छन् कि छैनन् भन्ने कुरामा चाहिँ हामीले पहिलो ध्यान दिनुपर्ने हुन्छ। र हामीसँग यस प्रकारका रहेका छन्। यो भनेको चाहिँ ग्लुकोमिटरको उपकरणको ब्याग हो। अनि यसभित्र पाइने उपकरणहरू चाहिँ हामीसँग ग्लोभ्स हुन्छ, अनि हामीसँग कटन हुन्छ, अनि हामीसँग यो मिटर हुन्छ, अनि यसै गरी हामीसँग ल्यान्सिङ हुन्छ, अनि हामीसँग यो डेट एक्सपायर नभएको टेस्ट स्ट्रिप हुन्छ, यसै गरी हामीसँग अल्कोहल स्वाब हुन्छ, अनि यसै गरी हामीसँग यो ल्यान्सिङमा फिक्स गर्नको लागि एउटा घरेलु सुई भनिन्छ, यसको नाम हो ल्यान्सेट हुन्छ। हामीले सुगर जाँच्नुभन्दा अगाडि चाहिँ साबुन पानीले राम्रोसँग हात धुनुपर्छ। यदि हामीसँग साबुन पानी त्यो ठाउँमा उपलब्ध छैन भने चाहिँ हामीले त्यसको अथवा सेनिटाइजर पनि हामीले प्रयोग गर्न सकिन्छ। अर्को सुगर जाँच्न गइरहेको छु उम्लामा कोपेर है। हामीले सुगर जाँच्नुभन्दा अगाडि चाहिँ सुगर जाँच्ने सामानहरू अघि मैले भनिसकेँ तयारी अवस्थामा राख्नुपर्छ। त्योभन्दा पहिला हामीले के गर्नु पर्यो, पन्जा लगाउनु पर्यो। पन्जा लगाउनु भनेको म पनि सुरक्षित हुनको लागि र तपाईँ पनि सुरक्षित हुनको लागि दिदी। अब हामीले ग्लोभ्स लगाइसकेपछि हामीलाई चाहिने सम्पूर्ण उपकरणहरू चाहिँ हामीले तयारी अवस्थामा राख्नुपर्छ है त। अब पहिलो चरण चाहिँ हामीले ल्यान्सिङमा ल्यान्सेट कसरी राख्ने भन्ने कुरा हुन्छ। दायाँपट्टि घुमाउने अनि यो चिरेको भागमा यो यसरी लगेर राख्ने। राखिसकेपछि हामीले चोर उम्लाले यसलाई सपोर्ट गर्ने अनि बिस्तारै घुमाउने। यो घुमाइसकेपछि यो ल्यान्सेटको चाहिँ बिर्को हामीले जताभावी फाल्नु हुँदैन है, फेरि पनि यसको उपयोग हुन्छ। तर यसलाई चाहिँ हामीले के गर्नु पर्यो, देखिने ठाउँमा सुरक्षित तरिकाले राख्नु पर्यो। त्यसपछि फेरि बायाँ घुमाउने, बायाँ घुमाएपछि बिर्को लगाइन्छ। लगाएपछि उपस्थित व्यक्तिको छाला कतिको बाक्लो छ र हामीले कतिको गहिराइमा कोप्नुपर्छ भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ र उहाँ उपस्थित व्यक्तिको छाला हेरेर हामीले आफूले निर्धारण गर्नुपर्ने हुन्छ। त्यही तरिकाले हामीले माथिको यो सेतो प्लास्टिकको भाग घुमाइसकेपछि हामीले यो कतिको गहिराइमा भन्ने कुराहरू हामीले चाहिँ यहाँबाट हामीले के गर्न सकिन्छ भन्दा हामीले चुज गर्न सकिन्छ वा हामीले मिलाउन सकिन्छ। ल दिदी, म चाहिँ हजुरको है ग्लुकोमिटरको माध्यमबाट चाहिँ हजुरको सुगर जाँच्न गइरहेको छु। हातमा कोप्ने हो, थोरै कोप्दा दुख्न सक्छ, नआत्तिनु है त दिदी। ल हस्, ल दिनुहोस्। ल हामीले सुगर जाँच्दाखेरि चाहिँ दिदी है हामीले हातको साइली उम्लाको बाहिरी भागमा चाहिँ हामीले यहाँ गर्छौँ। के भएर हामीले यो अल्कोहल स्वाबले एकचोटि मात्र पुस्ने है, धेरैचोटि पुस्दा यहाँको फोहोर यहीँ लतपतिन सक्छ, त्यही भएर हामीले एकचोटि मात्र पुस्छौँ। पुसिसकेपछि हामीले तत्काल कोप्नु हुँदैन। कोपेको यहाँ जुन पुस्दाखेरिको त्यो चिसो अल्कोहलको त्यो रहन्छ नि, त्यसले हाम्रो रिपोर्टमा खराब आउन सक्छ। त्यही भएर त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले यो स्ट्रिप चाहिँ मिटरमा राख्नु पर्यो है। हामीले यो स्ट्रिप मिटरमा कसरी राख्ने भन्दाखेरि चाहिँ यो एरो देखिएको छ, यसलाई कुनै पनि यो भागमा नछोइकन एकदम सुरक्षित तरिकाले राख्ने है। राखेपछि टु आवाज बज्छ। यो टु आवाज बजेको अर्थ के हो भन्दा यो मिसिन चाहिँ हामीलाई काम गर्न उपयुक्त छ भन्ने कुरा हामीले बुझिन्छ। ल त्यसपछि हामीले के गर्नु पर्यो, हजुरको यो रोजे जसरी यहाँ सफा गरेको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो, कोप्नु पर्यो है दिदी। कोपेपछि हामीले थोरै मात्रामा मात्रै रगत नगर्ने है। रगत हामीलाई जति मात्रामा चाहिन्छ, यो स्ट्रिपमा जति चाहिन्छ, यसको अर्थ हो एक थोप्ला जति रगत हामीलाई अति नै आवश्यक पर्छ है। थोरै रगत आयो भन्दैमा हामीले गएर यसरी यसमा रगत मिसाइहाल्नु हुँदैन। यसले गर्दा चाहिँ कहिलेकाहीँ रिपोर्ट खराब पनि आउन सक्छ र टु आएपछि मात्र निकाल्ने भन्दै थिएँ नि दिदी मैले, रिपोर्ट खराब पनि आउन सक्छ र कहिलेकाहीँ हाम्रो रिपोर्टै आउँदैन है। यसलाई च्याप्नुहोस् दिदी। ल तपाईँको हामीले ग्लुकोमिटरकोबाट सुगर जाँच्दा तपाईँको चाहिँ 118 आएको छ है सुगर है। हेर्नुहोस् त दिदी, हामीले यो सुगर जाँच्यौँ नि, तपाईँको खाली पेटमा हुनुहुन्छ। खाली पेटमा हुने बेलामा चाहिँ तपाईँको 118 आयो। यो भनेको हाम्रो वर्गीकरण अनुसार चाहिँ तपाईँ जोखिममा हुनुहुन्छ है। अब यसको लागि चाहिँ तपाईँले खानपिनमा ध्यान दिनु पर्यो है त दिदी।
अब अरू कुरा चाहिँ अब हामीभन्दा माथि परामर्श डक्टरहरूसँग लिनु पर्यो है। तपाईँ चाहिँ सुगरको चाहिँ अलिक जोखिममा हुनुहुन्छ भन्न चाहिँ चाहेँ है त दिदी मैले। जब हामीले सुगर नापिसक्यौँ नि, तर नापेको यी उपकरणहरूलाई पनि, यी युज भएको सामानहरू पनि हामीले जथाभावी फाल्नु हुँदैन। कसैको घातक रोगहरू हुनसक्छ, यी सामानहरू हाम्रो शरीरको लागि एकदम खतरनाक हुनसक्छ है। त्यही भएर यसको पनि राम्रोसँग हामीले के गर्नु पर्यो, व्यवस्थापन गर्नुपर्छ। यसको लागि चाहिँ यो माथिको धकाल्ने ठाउँ चाहिँ हेर्नुहोस् त, यहाँ धकालेपछि यो हामीले यो फोहोर फाल्ने भाँडामा फाल्ने। अब यसै गरी अघि हामीले युज गरेको छ नि यो ल्यान्सेटलाई पनि सुस्तरी यसको बिर्कोमा कोप्ने। कोपिसकेपछि यो भाग नछोइकन हामीले यो फोहोर फाल्ने भाँडामा यो पछाडिको सहायताले, यसको सहायताले फाल्ने लगाउनु पर्यो। ल अब हामीले जाँचिसकेपछि यो पन्जा के गर्नु पर्यो, राम्रोसँग फाल्नु पर्यो। पन्जाको बाहिरी भाग नछुने, भित्रपट्टि भागबाट गर्ने। अन्तिममा चाहिँ फेरि पनि साबुन पानीले चाहिँ हामीले के गर्नु पर्यो, हात धुनुपर्ने हुन्छ। धन्यवाद दिदी, आफ्नो ज्यानको ख्याल गर्नु होला।